पास्टर जोनलाई अनि यो विशेष मौकाको निम्ति। मेरो स्वर अलि ठुलो छ, यहाँले सुन्नुहुन्छ होला जस्तो लाग्छ। यो अलिकति अप्ठ्यारो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ। यहाँहरू सबैजनालाई जय मसीह। हो, गुड। परमेश्वरको शान्ति यहाँहरूको जीवनमा रहनु भएको होस्। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। नयाँ दिन, नयाँ जीवन, नयाँ ठाउँ, नयाँ इष्टमित्र, त्यो परमेश्वरको आशिष हो। कति कुराहरू हामीले खोजेर पाउँदैनन् कि परमेश्वरले हामीलाई ल्याइदिनुहुन्छ। अनि आज यहाँहरूको बीचमा प्रभुको वचन को सेवामा रहनु पाउनु मेरो लागि उत्तम कुरा हो। अनि किन भन्दाखेरि हामी एउटै भाषामा प्रभुलाई सेवा गर्छौँ। विगत 4-5 महिनादेखि यो लगभग 2-3 वटा नेपाली भाषीहरूको बीचमा सेवा गर्ने परमेश्वरले एउटा अवसर दिनुभयो, जुन मेरो एउटा तृष्णा पनि हो। किनभने प्रभुले यो भाषा दिनुभयो, मलाई जहाँसम्म लाग्छ यही भाषाद्वारा परमेश्वरलाई र यही भाषीहरूको बीचमा प्रभुको सेवा गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छन् भन्ने कुरामा म ढुक्का छु। यहाँहरूले प्रभुलाई गर्नुभएको आराधना, यहाँले प्रभुलाई उचाल्नु भएको आफ्नै भाषामा, सङ्गीतमा प्रभुलाई उचालिनु भएको कुराहरू देख्दा मलाई अति नै खुसी मिलेको छ अनि उनै परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। भर्खरै हामीले अध्ययन गऱ्यौँ फिलिपीको पुस्तक 3 अध्यायबाट। आजको दिन यहाँहरूको बीचमा फिलिपीको पुस्तक 3 अध्यायबाट केही आशिषका कुराहरू बताउन चाहन्छु। त्योभन्दा पहिला मैले अघि नै भनिसकेँ, म धादिङको तामाङको छोरा हुँ। मेरो बुवा बाजे सबैजना झाँक्री, हाम्रो गाउँघरमा अलिकति बेसी झाँक्री चल्छ। त्यसैमा पनि मेरो लगाव चाहिँ बुद्धिस्ट धर्मतिर मलाई अलिकति बढी चासो लाग्थ्यो। मेरो बुवा आमाले सानै हुँदाखेरि नै मलाई के भन्दै हुनुहुन्थ्यो भने, तिमी चाहिँ हाम्रो ठाउँको चाहिँ अगुवा हुनुपर्छ भनेर मेरो आमाले विभिन्न धार्मिक गतिविधिहरू सिकाउँदै हुर्काउँदै जानुभयो। सायद मेरो परिवारमा मेरो आमाको बुवाको छोराछोरीहरूमध्ये म अलिकति धर्मतिर ध्यान दिने मान्छे भएर होला जस्तो लाग्छ अहिले अहिले विचार गर्दै गर्दा। धेरै वर्ष अनि मैले बुद्ध धर्म सम्बन्धी मैले धेरै ज्ञानहरू लिने मौका पायो। अझै पनि म अध्ययन गर्छु। म एउटा क्याम्पसको बुद्धिस्ट शास्त्रसँग सम्बन्धित मान्छे पनि हो। त्यो बाइबल कलेज होइन, छुट्टै क्याम्पसको। अनि यसलाई व्यक्तिगत रूपमा बताउँदा राम्रो होला जस्तो लाग्छ, किनभने यो अलिकति छुट्टै संसार छ। यो क्रममा अनि मलाई एकजना त्यहाँकै प्रोफेसरले मलाई सोध्दै हुनुहुन्थ्यो, धेरै वर्षपछि उहाँले थाहा पाउनु भएछन् कि म चाहिँ पास्टरे सेवाकाई गर्ने मान्छे भनेर। उहाँले सोच्नु भएको रहेछन् म चाहिँ लामाको सन्तान हो अनि यो चाहिँ अब यही क्षेत्रको हो भनेर। तर पछि मेरो फेसबुक प्रोफाइलमा उहाँले चेक गर्नुभएछन् अनि मलाई अहिले कहिलेकाहीँ चाहिँ म त्यति धेरै मेरो आफ्नो सेवकाईको दौरानमा म अलिकति भित्र बाहिर रहनुपर्ने भएको कारणले गर्दा फेसबुकहरूमा यताउतामा त्यति धेरै एक्टिभ छैन। I mean active छैन भने मतलब मैले गरिरहने कामहरू त्यति धेरै सबै कामहरू हल्दैन म, किनभने मेरो सेवकाई अलिकति छुट्टै संसारमा छन्। तर मैले राखेका कति पोस्टहरूले उहाँले थाहा पाउनु भएछ यो चाहिँ क्रिस्चियन हो भनेर। अनि एकजना मेरो आफ्नो बहिनी, नजिकको बहिनी पर्छ, त्यो बहिनीलाई थाहा थियो म को हो भनेर। अनि उहाँले अनि सम्बन्धित निकायमा बताइदिनु भएछन् उहाँ चाहिँ फलानु फलानु हो भनेर। उहाँले एक दिन मलाई बोलाउनु भयो। त्यो चाहिँ बौद्धको गुम्बा भिजिट गर्ने बेलामा उहाँले मलाई बोलाउनु भयो। अनि उहाँले सोध्नुभयो, प्रेम, अनि तिमी चाहिँ क्रिस्चियन रहेछौ नि त हौ, किन यतातिर किन भनेर उहाँले मलाई नेपालको परिस्थिति त्यही त हो अनि प्रश्न गर्नुभयो। अनि मैले भने त्यो मेरो चाहना हो। अनि कसैले कसैको चाहनामाथि प्रश्न गर्नु उचित होइन, स्पष्ट सोध्नु उचित हो, प्रश्न गर्नु उचित होइन। यसकारण यो मेरो व्यक्तिगत कुरा, त्यो मेरो एउटा अनि चाहनाको कुरा भएको कारणले गर्दा तपाईलाई कुन चाहिँ क्षेत्रबाट स्पष्ट पारेको तपाईँ चाहनुहुन्छ भनेर सोध्दै गर्दा उहाँले मलाई अलिकति मूर्ख हो कि भन्ने प्रकारले बुझ्नुभयो। केही छैनन्, किनभने म त मूर्ख होइन वास्तवमै। तर यति मात्रै कुरामा चाहिँ म ढिप्पी चाहिँ के गर्छु भन्दाखेरि मेरो आफ्नो परिचय, मेरो आफ्नो राइट्समा म कहिले पनि पछि हट्दैन। यो चाहिँ सायद थाहा छैन यो तामाङको जात भएर हो कि अरू केही थाहा छैन, तर यो चाहिँ म यतातिर चाहिँ छु। अनि मैले देशको संविधान फटफट खोलेर मैले आस्था भनेको व्यक्तिगत कुरा हो नि, तपाईँले सोध्ने कुरा होइन भनेर मैले खोलेर उहाँलाई देखाइदिएँ। अनि त्यसपछि एक दुई घन्टा छलफल गर्ने क्रममा अनि क्रिस्चियनहरू यस्तो हुन्छ उस्तो हुन्छ भन्ने क्रममा मैले क्रिस्चियनहरू त्यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा होइन, क्रिस्चियनहरूको स्कुलिङ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो प्रसाद खाँदैनन्, यो यता गर्दैनन्, टीका लाउँदैन, यो लाउँदैनन्, के हो यस्तो भनेर त्यहाँनिर धेरै वाद विवादहरू चल्यो। मैले भने त्यो क्रिस्चियनको गलत होइन, त्यो क्रिस्चियनको आफ्नो मर्यादा हो। क्रिस्चियनको स्कुलिङ भनेको जीवित परमेश्वर बाहेक संसारमा भएका 33 कोटी 34 कोटी अरू कोटी सोटी कुरा छैनन्। जीवित परमेश्वर भन्दा अरू कोटीसँग क्रिस्चियनहरूको सहमत हुँदैन। त्यसकारण गर्दा तपाईहरूले क्रिस्चियनहरूलाई सलाम गरेर आदर गर्नुपर्छ। क्रिस्चियनहरू गलत होइन, क्रिस्चियनहरूको मर्यादा हो भनेर मैले उहाँहरूसँग कुरा गर्ने क्रममा अहिले असल मित्र बनेको छ। प्रभुलाई धन्यवाद भएको होस्। अब कुरा यतातिर लागौँ फिलिपीको पुस्तकतिर। हामीलाई पावलले स्पष्ट रूपमा के बताएका छन् भने हामीसँग हाम्रो लक्ष्य हुनुपर्छ। त्यो लक्ष्यतिर चाहिँ हामी अगाडि बढ्ने क्रममा विविध चुनौतीहरू आउँछन्। त्यो चुनौतीको सामना ज्ञान र बुद्धिद्वारा गर्नुपर्छ भनेर पावलले सिकाउँछन्। तपाईले ठ्याक्कै ज्ञान र बुद्धि भन्ने शब्द भेटाउनुहुन्न, तर पावलको लेखनमा ज्ञान र बुद्धि जो चाहिँ चिज चाहिँ परमेश्वरबाट आउने कुरा चाहिँ पावलको लेखनमा तपाईले भेटाउनुहुनेछ। 12 देखि 14, 15, 17, 18, 19, 20, 21 सम्म यहाँले आफ्नो अनि बाइबल यसो अनि हातमा लिएर राख्नुभयो भने त्यो उचित हुन्छ जस्तो लाग्छ। मैले यहाँहरूसँग भेटवार्ता गर्दै जाने क्रममा मैले आफूले आफूलाई तपाईहरूको स्थानमा एक समय म तपाईहरू जस्तै थिएँ। अनि मैले मलेसियाको विभिन्न भागहरूमा आएर मैले दोहोरी भाषा हैन, लोक दोहोरी गाएर धेरै दाजुभाइहरूलाई प्रभुमा ल्याएको घटना सम्झिन चाहन्छु। म त्यतातिरको मान्छे पनि भएको कारणले गर्दा यो किन भन्दाखेरि परमेश्वरको राज्यमा निरन्तर रूपमा परिश्रम गर्नुपर्ने कुरा जसरी पावलले फिलिपीको मण्डलीमा स्पष्ट जनाएको छन् र देखाएको छन्, आज जुन चिजहरू तपाईहरूले गर्दै हुनुहुन्छ। हिजो दुई तीन ठाउँमा मेरो यात्रा गर्ने क्रममा मैले नेपाली दाजुभाइहरूले भेटेँ। अनि म भेट्ने बित्तिकै ए बाबु तपाईँको नाम के हो, तपाईँ कहाँदेखि आउनुभयो भने सोध्ने मेरो चलन छ। अनि मैले केही दाजुभाइहरूलाई कतिजना ताप्लेजुङतिरको, कतिजना अनि बेलबारीतिरको, कतिजना चाहिँ सिन्धुलीको मैले दाजुभाइलाई भेटेँ। अनि सिन्धुली भनिसकेपछि मलाई एकदमै चासो लाग्यो। अनि मैले खोजी नीति गर्ने क्रममा जुन गाउँमा हाम्रो मण्डली छ त्यही गाउँको भाइ रहेछ। अनि उहाँसँग कुरा गरेँ। कुरा गर्दै जाने क्रममा ए बाबु भोलि त छुट्टी छ, के गर्छौ, मसँग नेपाली सङ्गति जानुहुन्छ भने आउनुहोस्, तपाईँलाई मलाई ठाउँ त थाहा छैन तर तपाईँलाई लान्छु, यति चाहिँ ढुक्का छु कि ठाउँ थाहा छैन, लोकेसन थाहा छ मलाई, तर तपाईँलाई लान्छु, आउनुहोस् भनेर भन्दाखेरि ए दाजु पनि दिमाग खराब कुरा नगर्नुहोस् न, बल्ल एक दिन त छुट्टी रिल्याक्स गरेर बस्ने। मैले भने ए बाबु मण्डलीमा पनि त्यो खन्चोत गर्नुपर्ने होइन, तपाईँलाई एउटा चेयर हुन्छ, एयर कन्डिसनिङ हुन्छ, रिल्याक्स गरेर बस्ने अनि कि त तपाईँ गीत गाउनुहोस्, यदि गीत गाउनुहुन्न भने हामीले गाएको सुनेर रिल्याक्स गर्नुहोस्। जम भनेर भन्दाखेरि म त्यो चर्चहरूमा त जाँदैन दाजु, म यताउता भन्नुभयो। मैले त्यो बाबुलाई भने, तपाईँले जुन जीवन जिउँदै हुनुहुन्छ त्यो परमेश्वरको वरदान हो। परमेश्वरको वरदानलाई जवानी अभिलाषाले परमेश्वरको वरदानलाई बदनाम गर्नु तपाईँको मूर्खता हो। त्यसकारणले गर्दा त्यो जीवनलाई कसरी चलाउने त्यो तपाईँको अधिकार हो। तर म एउटा दाजु भएको कारणले गर्दा म तपाईँभन्दा दुईटा भोटो अगाडि फाटेको मान्छे हो। अनि त्यसै कारणले गर्दा आफ्नो भाइ सम्झेर भन्दाखेरि तपाईँलाई मलेसिया आउनको लागि 4-5 लाख खर्च गरेर तपाईँले आफ्नो सबै परिवार छोडेर मलेसिया आउनुभयो। जहाँसम्म लाग्छ तपाईँले आफ्नो परिवारलाई पनि मिस गर्दै हुनुहुन्छ र तपाईँले आफ्नो भविष्य कोर्दै पनि हुनुहुन्छ। तपाईँ त यस्तो दोसानमा हुनुहुन्छ जहाँनिर तपाईँको जिम्मेवारी र कर्तव्य, तपाईँ राति सुत्दाखेरि पनि मेरो जिम्मेवारी मेरो देशमा मेरो परिवारको लागि छ है भनेर त्यो लक्ष्य चाहिँ तपाईँले सुत्दाखेरि पनि सिरानीमा कोरेर राखेर तपाईँले सुत्नुपर्ने संसारमा तपाईँ मलेसियामा आएर रिल्याक्स गर्ने भन्ने शब्द सुहाएन। यसकारण गर्दा फेरि अन्तिम भन्छु, मसँग जाऊँ। अर्को आइतबार जान्छु दाजु, अर्को आइतबार त म त कहाँ पुग्छु बाबु भनेर भन्दाखेरि होइन तपाईँ नभए पनि सोधेर जान्छु। अनि मैले त्यो भाइलाई भने, तपाईँलाई त्यो गल लगाएर हमर लगाएर चाहिँ त्यो उठाउँदा खोज्दा पनि नमान्ने मान्छे अनि समाचारको भरमा जानुहुन्छ भनेर सोद्धा हे हे गरेर हाँस्नुभयो। अनि मैले भने, बाबु तपाईँको हाँसाइ यसरी नै हाँसिराखोस्, तपाईँको हाँसाइले तपाईँको परिवारको भविष्य बन्छ। जान न जिनु ढुङ्गाले हानु भने जस्तै म किन भन्नु, मेरो बाध्यता के थियो र आखिरमा? न मेरो भाइ थियो, न मेरो दाइ थियो, न मेरो काकाको छोरो थियो, मेरो भतिज थियो, कोही न कोही। तर मलाई के लाग्छन् भने परमेश्वरको राज्यमा निरन्तर रूपमा अगाडि बढ्ने क्रममा परमेश्वरको राज्य हामीहरूको लागि मात्रै नभइकन हाम्रो वरपरका प्रियहरूको लागि पनि हो। प्रभुलाई धन्यवाद भएको होस्, हामीलाई कसैले सुसमाचार सुनाए परमेश्वरले हाम्रो हृदय परिवर्तन गर्नुभयो। मलेसियामा भएको नेपाली त यति मात्रै त होइन होला नि, बाटोमा हिँड्दै गर्दा नेपाली भेट्छन्, जहाँ पनि नेपाली भेट्छन्। अनि एकजना त मलाई त त्यो बर्मिज भाषा बोल्दै थिए, नेपाली रहेछ बिचरा। अनि मैले भने, ए बाबु म त बर्मिज होइन हौ, म त नेपाली हो भनेर भन्दाखेरि, ए दाजु तपाईँको अनुहार त बर्माको जस्तो हो। मलाई अरू केही थाहा छैन बाबु, बर्माको हो कि कर्मको मलाई थाहा छैन, तर म नेपाली हो। यो एउटा सानो कदम जसले चाहिँ परमेश्वरको राज्यमा परिश्रम गर्नलाई अगाडि मद्दत गर्छन् र सार्नलाई भने हामीले आफ्नो पाइलाहरू कहिले पनि घटाउनु हुँदैनन्, हामीले त्यसको सट्टा बढाउनुपर्छ। आज यहाँहरूको बिचमा परमेश्वरको राज्यको काममा कसरी निरन्तरता चाहिँ परिश्रम गर्ने भन्ने विषयमा पावलको पत्रबाट यहाँलाई केही कुराहरू बताउन चाहन्छु। हामीले अध्ययन गरिसकेका छौँ, पावलले आफ्नो लक्ष्य हासिल गर्नको लागि चेष्टा गर्नुपर्छन्। तपाईँले अघि पढ्नुभयो वचन सङ्ग्रह 22, त्यो चाहिँ मसाइनिक साम भनेर हामी बाइबल कलेजमा हामी त्यसरी पढ्छौँ। यसले के गर्छन् भन्दाखेरि जहाँनिर ख्रीष्टको कष्ट र ख्रीष्टको कष्टसँग जोडेको सन्देशलाई वहन गर्छन्, त्यो बोकेर जान्छन्। अनि त्यो एक प्रकारको मिठास प्रकारले लेखिएका परमेश्वरको वचन हो। फिलिपीको 3 अध्यायको 2 मा त्यही चिजलाई फर्काएर ल्याएर के भन्छन् भने, दुष्टै काम गर्नेहरूदेखि होसियार बस, ती कुकुरहरू जस्तो हुन्छन्, तिनीहरू शरीर लुच्न खोज्छन्। वचन सङ्ग्रह 22 मा हामीले के अध्ययन गर्यौं भन्दाखेरि उहाँको वस्त्रलाई टुक्रा टुक्रा पारेर मानिसहरूले चिट्टा लगाएको कुरा हामी त्यहाँ देख्छौँ भने त्यो लुसिराखेका छन्।
परमेश्वरको राज्यमा परिश्रम गर्न नदिने थोकहरूले हाम्रो शारीरिक रूपमा, भावनात्मक रूपमा लुसिराखेका हुन्छन्। यस कारणले गर्दा प्रभुको वचनले हामीलाई के बताउँछन् भने त्यो होसियारीका साथ परमेश्वरको वचनमा परिश्रम गर्ने कुराहरूमा हामी कहिले पनि थाक्नु हुँदैन भनेर हामीलाई बताउँछ। उहाँले भर्खर नै एउटा आशिषको कुरा उहाँले गर्नुभयो, जब एकछिन आँखा बन्द गरेर प्रभु तपाईँलाई धन्यवाद होस् भनेर बेडमा पल्टिँदै गर्दा एक मिनट प्रभुसँग पल्टिँदै प्रभुसँग आफ्नो मनको वेदनाहरू, मनको डरको धड्कनहरू, मेडिकल फेल भयो भने के गर्ने, मेरो छोराछोरी छन्, मेरो घर छन्, यो छन्, त्यो छन्, जिम्मेवारी छ नि, त्यो चिजलाई एक मिनट परमेश्वरसँग त्यो भावना पोखिँदै गर्दा उठेर हेर्दा बत्तीसमा आउनुभयो भने बत्तीसमा आयो अनि त्यसपछि रिपोर्ट राम्रो भयो भन्ने कुरा हामीले सुन्यौँ। प्रिय, याद गर्नुहोस्, परमेश्वरको आशिषको कुराहरू हाम्रो जीवनको हरेक कदम परमेश्वरको आशिषमा चलेको हुन्छ। कुनै पनि थोक र कुनै पनि चिज छैनन् हाम्रो जीवनमा जहाँनिर परमेश्वरको हात छैन। जुन सास म फेर्दैछु, जुन शब्द म बोल्दैछु, त्यो परमेश्वरको आशिष हो। यदि परमेश्वरले मेरो सास बन्द गर्नुभएको भए आज मैले तपाईँहरूसँग यसरी भेटेर यो शब्दबाट मैले तपाईँलाई उत्साह दिने कुराहरू मैले गर्न सक्दैन। यस कारणले गर्दा हरेक पाइलामा, हरेक ब्रिथ, जब हामी हरेक सास फेर्छौँ नि, हरेक पटक सास फेर्छौँ, यो परमेश्वरको उत्तम आशिष हो। यस कारणले गर्दा प्रभुको राज्यको काममा निरन्तर परिश्रम गर्नु, आफ्नो क्षेत्रमा रहेर परिश्रम गर्नु, त्यो हाम्रो कर्तव्य हो। त्यो मेरो चाहना होइनन्, त्यो मेरो कर्तव्य हो। किनभने मेरो शरीरको हरेक नसा नसामा परमेश्वरको राज्यको सुई लगाइदिनु भएको छ। प्रभुले मलाई त्यो अन्धकारको शक्तिबाट ज्योतिमा ल्याइदिनु भयो, ताकि मैले हरेक सास फेर्दा परमेश्वरलाई धन्यवादको शब्दद्वारा त्यो सास फेर्न सकूँ। र मैले गरिने र तपाईँले गरिने हरेक कुराहरू परमेश्वरलाई चढाएका आराधना हो। आराधना गीत गाउनु मात्रै होइनन्, मैले बिहान उठेर प्रभुलाई पुकारा गर्नु त्यो मेरो आराधना हो। त्यही आराधनाको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। परमेश्वरको राज्यमा परिश्रम गर्ने कुराहरूमा एक नम्बर हामी निरन्तर रूपमा चेष्टा गर्नुपर्छ। Focused, be focused on the kingdom. यो कुरा तपाईँले 12 अनि 13 अध्ययन गर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। यहाँनिर त्यहाँ पुग्नु र लक्ष्य हासिल गर्न म निरन्तर चेष्टा गरिरहन्छु भनेर पावलले बताउँछ। किन निरन्तरता? किनभने हाम्रो मनहरू बहकिन्छन्। कतिचोटि मैले 2008 देखि 2012 सम्म सिङ्गापुरको नेपालीहरूको बिचमा सेवा गर्ने प्रभुले एउटा मौका दिनुभयो। जोहोरबाहरु, मलक्का अनि यो नेपाली मण्डलीमा पनि एकचोटि म आइपुगेको थियो। त्यहाँनिर जहिले पनि मैले के भनिराखेको थियो भने आफ्नो मनलाई बहकाउन नदिनुहोस्। आफ्नो जिम्मेवारीबाट बहकिन्छन् यदि आफ्नो मन बहक्यो भने। त्यो निरन्तर रूपमा जसले परमेश्वरको राज्यमा चेष्टा गर्दछन् त्यो व्यक्तिलाई परमेश्वरले आफ्नो उपस्थितिद्वारा त्यो व्यक्तिलाई नियन्त्रणमा ल्याउनु हुनेछ। मैले हिजोकै बाबुलाई सोधिराखेको थिएँ, कति वर्ष हुनुभयो तपाईँ मलेसियामा काम गर्न थालेको? 11 वर्ष। अब 11 वर्षसम्म तपाईँले परिवारदेखि अलगिएर काम गर्नु हुँदाखेरि तपाईँसँग विभिन्न भावनाहरू छन्। त्यो भावना व्यक्तिगत भावना, सामुदायिक भावना, सम्बन्ध सम्बन्धित भावना अनि विभिन्न भावनासँग जोडेका भावनाहरू छन्। तपाईँले त्यो चिजहरूलाई मारेर 11 वर्षसम्म परिवारसँग भिडियो कलमा, त्यतिखेर त भिडियो कल भन्ने चिज पनि थिएन है हामी चाहिँ आउँदाखेरि त, न त हामी लाटो भएर हो कि थाहा भएन। त्यो फेसबुक भन्ने चिज पनि त्यतिखेर मात्रै 2008मा सिङ्गापुर आइपुग्दा ए प्रेम तिम्रो आफ्नो परिवारसँग फेसबुकमा कुरा गर्नु भन्थ्यो एकजना साथीले। अनि म त टुवा परेँ, ए फेसबुक भनेको के हो? हो नि त्यो फेसबुक भनेको के हो, फेस भनेको त यो हो नि त होइन भनेर मैले सोधेँ। कस्तो लाटो रहेछन्, फेसबुक भनेको कम्युनिकेसन गर्ने एउटा माध्यम हो भनेर भन्नुभयो। तर राम्रो कुरा चाहिँ त्यतिखेर के थियो भने मेरो परिवारले अझै पनि मलाई स्वीकार गरेको थिएनन् कि म परिवारसँग चाहिँ सम्बन्ध थिएन। अनि मेरो आमासँग कहिलेकाहीँ कुरा हुन्थ्यो, अरू परिवारले मलाई पुरै रूपमा त्यागेको थियो। जे होस् फेसबुक नजान्नु पनि राम्रै भयो, किन भन्दाखेरि परिवार कनेक्सन गर्ने मान्छे नै छैन, किन फेसबुक जायो भने जस्तै। यस कारणले गर्दा चाहिँ मैले त्यो बाबुलाई भने, अहिले त तपाईँले एटलिस्ट अनुहार हेरेर बात गर्न पाएको छ नि त, तर सँगै त बस्न पाएको छैन नि। अनुहार हेरेर कुरा गर्नु र साथमा बस्नु भनेको फरक हो। हामी त रोबोट होइन, हामी त मान्छे हो, हामी त रिलेसनल मान्छे हो, हामी त सम्बन्ध र भावनासँग रहने प्राणी हो नि। तर त्यो चिजहरूलाई मारेर 11 वर्षमा बस्दा नेपाल फर्केर गइसकेपछि नि दुःख कष्ट सबै बिर्सिएर आराम गर्ने परिस्थितिमा बनाउनुपर्छ भनेर भन्दा, ए दाइ हप्ताको 2-3 वटा बियर खान्छु मजासँग, अब त्यही त होला नि। हेर्नु, संसारमा आफ्नो जीवन मान्छेहरूले त्यत्तिकै खेर फालिराखेको छ। प्रभुलाई धन्यवाद होस्, तपाईँ अनि हामी सबै मिलेर परमेश्वरको सेवाको निम्ति निरन्तर रूपमा हामी लक्ष्यमा अगाडि बढ्ने चेष्टा राखेर आज हामी मण्डली आएका छौँ। यसकारण 13 यसरी भन्दछन्, दाजुभाइ र दिदीबहिनीहरू, म जान्दछु म अझै त्यस लक्ष्यमा पुगेको छैनन्, तर एउटा कुरा जुन म सधैँ गर्छु त्यो हो, म बितेको कुरा भुलिदिन्छु अनि आफ्नो अघिल्लोतिरको लक्ष्यमा पुग्नको लागि म सख्त कोसिस गर्छु। पावलले यसरी भन्दछन्। यस कारणले गर्दा विश्वास र समर्पणका साथ जब जीवनमा परमेश्वरले राख्नु भएको लक्ष्यतिर हामी अगाडि बढ्छौँ, परमेश्वरको राज्यमा तपाईँको निम्ति राख्नु भएको आशिष तपाईँकै हुन्छन्, अरू कसैको हुँदैन। यस कारणले गर्दा यो प्रेरणा र आत्मविश्वासको चाहिँ प्रतीक हो जो चाहिँ म प्रभुले राख्नु भएको लक्ष्यमा अगाडि बढ्छु भनेर चेष्टा गर्नु त्यो उत्तम कुरा हो। चाहे चुनौतीको सामना गर्नु परोस्, चाहे त्यो कति चुनौती हुन सक्छ भन्ने कुराहरू कल्पना गर्न परोस्, तर हरेक चिजलाई हार नमानी परमेश्वरले राख्नु भएको योजनामा निरन्तर बढ्ने चेष्टा गर्नु भनेको तपाईँ र मेरो जीवनको सफलता हो। यस कारणले गर्दा प्रिय, आज परमेश्वरले तपाईँलाई ठिक ठाउँमा राख्नु भएको छ। प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा असल स्वास्थ्य छ, तपाईँको मेडिकलमा कुनै पनि समस्या छैनन्। के त्यो परमेश्वरको आशिष होइन र? परमेश्वरको आशिषलाई उपभोग गर्नको लागि तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुपर्छ, न त त्यसको कुनै पनि अर्थ हुँदैन। आज धेरै मान्छेहरू छटपटिराखेका छन्, तर प्रभुले हामीलाई हाँस्ने बनाउनु भएको छ। धेरै मान्छेहरू स्वास्थ्य ठिक छैनन्, आज कि भोलि भएर बसिराखेका छन्, तर परमेश्वरले हामीलाई स्वास्थ्य बनाउनु भयो। गिटार बजाउन सक्ने, सञ्चालन गर्न सक्ने, खाना पकाउन सक्ने, लेख्न सक्ने, काम गर्न सक्ने, यो सबै कुरा परमेश्वरको आशिष हो। जब त्यो चिज चाहिँ मैले गर्दा हो भनेर चाहिँ घमण्डका साथ हामी अगाडि बढ्छौँ नि, त्यसको दशा त्यही हो। यस कारणले गर्दा कहिले पनि हामी भुलेर पनि परमेश्वरको उपस्थितिदेखि टाढा जाने कोसिस नगरौँ। That is the death. त्यो चाहिँ मृत्यु हो। जब परमेश्वरबाट एक कदम हामी बाहिर गयो भने हाम्रो बाजे हामीलाई भेटिहालेमा चाहिँ कोपारिहालौँ भनेर लुछेबरको दास बसिराखेका छन्। तपाईँ टाढा जानु पर्दैन, एक स्टेप मात्रै बाहिर तपाईँ कदम चाल्नुभयो भने तपाईँको दशा त्यहाँबाट सुरु हुन्छ। मेरो एकजना सबैभन्दा मिल्ने मेरो विश्वासी साथी, जुन एकै रातमा हामीले प्रभुलाई विश्वास गरेको, उहाँ अहिले एउटा गुम्बाको ठुलो लामा भएर बसिराख्नु भएको छ। हामी उहाँलाई क्रिसमसमा बोलाउँछौँ अनि उहाँले विभिन्न नाना थरीका कुराहरू गर्छौँ। अनि मलाई एक लास्ट इयरको विगत वर्षको क्रिसमसमा त ए यस्तोलाई बोलाएर खुवाउनु भन्दा त बरु कुकुरलाई दिन ठिक छ भने, मान्छे हो नि फेरि, होइन? किन भन्दाखेरि हामीले जहिले पनि उहाँलाई इन्भाइटेसनका निमन्त्रणा कार्ड पठाउँछौँ हामी, उहाँको ठाउँलाई आदर गरेर। उहाँले उहाँहरूको सेलिब्रेसनमा मलाई बोलाउनुहुन्छ, म जान्छु। मैले सिधै सुरुमा के भन्छु भने, तिमीहरूसँग आउँछु, खाना मिल्ने खान्छु, खाना नमिल्ने मलाई जबरजस्ती नगर, सिधा कुरा यसरी। अनि मैले उहाँहरूलाई बोलाउँछु अनि नाना थरीको कुरा। अनि एक दिन गत वर्ष हुँदैन, किनभने काठमाडौँमा त धेरै कुकुरहरू पनि भोकै छ क्या, दिने नि होइन, किन अब क्रिएसन केयर, परमेश्वरको सृष्टिलाई पनि वास्ता गर्नुपर्छ भने कुकुर पनि पऱ्यो नि त आखिर, होइन? दिने हौ यसलाई भनेर मैले श्रीमतीलाई भन्नु, मलाई बोलाउँदैन उसलाई, म त यसलाई दिन्छु भनेर भन्दाखेरि श्रीमतीले के भन्यो भने, त्यस्तो कुरा गर्नु हुँदैन, परमेश्वरको राज्यमा मान्छे प्रवेश गर्नु छ भने अब तपाईँको ध्यान कुकुरतिर किन? तपाईँलाई थाहा छ कि यी मान्छेहरूले तपाईँलाई कहिल्यै राम्रो भन्दैनन्, हामी क्रिस्चियन भएको कारणले गर्दा राम्रो भन्दैनन्, त्यो थाहा छ त। त्यो थाहा हुँदा हुँदा पनि त्यही मान्छेलाई निमन्त्रणा गर्नु भनेको तपाईँको गलत हो। तर निमन्त्रणा गर्दै गर्दाखेरि तपाईँलाई राम्रो प्रकारको प्रतिक्रिया नआउनु त्यो उसको गलत होइन, तपाईँको गलत हो। किनभने उसबाट राम्रो प्रतिक्रिया आउँदैन भने तपाईँलाई थाहा छँदैछ। अनि त्यो प्रतिक्रियाको सामना गर्न नसक्ने अनि परमेश्वरको राज्यतिर लक्ष्य अगाडि राख्नुपर्छ भनेर भन्ने, अनि त्यतातिर पनि बिर्सेर होइन त्यसलाई दिनुभन्दा कुकुरलाई दिनु ठिक छ भन्ने, यो मिल्दैन। श्रीमती कुरा पनि ठिक हो फेरि। अनि फेरि बोलाउन गएँ, अनि उहाँ आउनुभयो। अनि उहाँलाई हामीले के भन्यो भने, तपाईँलाई आफ्नो परिवारको रूपमा बोलाएको हो, मण्डली परिवारको रूपमा बोलाएको होइन। ढुक्का हुनुहोस्, किनभने आफ्नो परिवार र मण्डली परिवार फरक हो। आफ्नो परिवार रगतको सम्बन्ध छ, मण्डली परिवार आत्माको सम्बन्ध छ। जो मान्छे आत्मासँग सम्बन्धित नै होइन उसँग आत्माको सम्बन्ध गरेर के काम? तरै पनि परमेश्वरको राज्यमा चेष्टा गर्ने त प्रभुको आज्ञा हो। यस कारण गर्दा त्यो चिजहरूलाई निरन्तर रूपमा अगाडि बढिराखेको अवस्था छ। मैले यो किन भनिराखेको भने मेरो दोस्रो पोइन्ट चाहिँ पुरस्कार जित्नको लागि अनुशासन सहित र अनुशासन सिद्ध रहनु भनेको हाम्रो विजय हो। कुनै पनि खेलमा भाग लिँदा एकजना मात्रै हुँदैन, त्यहाँतिर धेरैजना हुन्छन्। जसले अनुशासनका साथ त्यो खेलमा भाग लिन्छन् त्यही व्यक्ति विजय हुन्छ। सबै विजेता हुँदैनन् फेरि। जसले अनुशासनका साथ पुरस्कार छ है, अब दायाँ बायाँ नगरिकन दौडी भनेर जो व्यक्ति त्यो अनुशासनभित्र दौडिन्छन् त्यो व्यक्तिले पुरस्कार पाउँछ। परमेश्वरको राज्यको पुरस्कार पनि त्यही हो। जसले आफ्नो लक्ष्यमा पुग्न र त्यो पुरस्कार पाउनको लागि कोसिस गर्छन् त्यही व्यक्तिले मात्रै पुरस्कार पाउँछन्, अन्यले पाउँदैन। यस कारणले गर्दा त्यो पुरस्कार पक्का छ भनेर हामी प्रभुको सिपाहीहरू भएको कारणले गर्दा त्यो पुरस्कारतिर हामीले आफ्नो निशाना बनाएर हामी अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यो पुरस्कार दिनुहुन्छ।
वर्ल्ड कपमा हेर्नुहोस्, मान्छेहरू आफ्नो ज्यान दिन्छ। के थियो? पुरस्कार थियो, गोल्डन सुज। हामी त हातमा लाउने सुन पाउँदैनन्, मान्छेले त जुत्ता पनि सुनको लाउने। अनि जुत्ता पनि सुनको भएपछि मान्छे मोरीमेटी गर्दैनन्। अनि त्यसरी अन्तिममा उनीहरूले सुनको जुत्ता जित्छन् अनि सुनको जुत्ता संसारका मान्छेलाई देखाउँदै मैले जितेँ भनेर संसारभरि उसको नाम प्रख्यात हुन्छ। आज प्रिय परमेश्वरले हाम्रो अगाडि राखिदिनु भएको दौडलाई दौडिने क्रममा हामीले अनुशासन सहित दौडौँ, ताकि प्रभुले राख्नुभएको पुरस्कार जब हामी जित्छौँ नि, हामी त्यो दिनको रमाहट जस्तो अरू कुनै दिन हुँदैन। त्यो दिनको उत्साह जस्तो अरू कुनै पनि दिनमा हामी त्यस्तो प्रकारको उत्सव मनाउँदैनौँ कि त्यो दिन त्यो व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ जसले पुरस्कार जित्नको लागि अनुशासनसित त्यो खेलमा भाग लिन्छ। त्यो खेलमा भाग लिने तर अनुशासनसित उसले आफ्नो त्यो निशानातिर दौडिन्छन् भने त्यो व्यक्तिको लागि जित पक्का हो। अनि जितले उसलाई मनोहर दिनु, खुसी तुल्याउनु, उसको नामको जय जयकार गर्नु त्यो उत्तम कुरा छ। त्यो आज परमेश्वरले तपाईँ र मलाई त्यसको लागि बोलाउनु भएको छ। निरन्तर दिनुहोस्, तपाईँको कदम कहिले पनि दायाँ बायाँ नलगाउनुहोस्। म हाम्रो जवान बाबु नानीहरूलाई मण्डलीमा पनि यही भन्छु, के गर्ने कस्तो गर्ने त्यो अथौ अथौ भएर हिँडेको जस्तै हिँड्छन्, तर त्यो अथौ अथौ मात्रै भएर हिँड्दा त्यसले कहिलेकाहीँ चाहिँ आफ्नो लक्ष्यभन्दा त्यसलाई बाहिर मोडिदिन्छ क्या। एकजना बाबु छन् मेरो मण्डलीमा, म एकदमै माया लाग्छ र माया गर्छु, किन भन्दाखेरि 3 वर्षदेखि मैले हुर्काएको उसलाई। एकचोटि बुवा म ब्रिटिस आर्मी जान्छु, त्यो ब्रिटिस आर्मी भएकै जस्तो प्रकारले नक्कल गरेर, ए छोरा ब्रिटिस आर्मी तिमी भएको छैन के, तिमी त बल्ल तालिममा छौ। त्यो तालिम पनि गैरी कानुन तालिम हो, त्यो तालिम भित्र छिरेर गरे तालिम होइन। अनि अन्तिममा मैले भने, ए बाबु याद गर, तिमी यसपालि ब्रिटिस आर्मी हुँदैन, किनभने मलाई परमेश्वरले त्यो अघिबाट नै त्यो दर्शन दिनुभयो, निराशा चाहिँ हुनु हुँदैन ल छोरा भन्यो भने। उसको रिजल्ट आउनुभन्दा केही दिन अगाडि ठ्याक्कै उसको नाम लिस्टमा परेन, बिचरा बौलाउँदै बौलाउँदै। मैले भने बाबु नेपालमा त कुकुरहरू मात्रै बौलाएको हुन्छन्, मान्छेहरू त सुधार केन्द्रमा हुन्छन्, तिमी त्यस्तो नगर भाइ। त्यसपछि फेरि 1-2 वर्षपछि बाउ म त बिहा गर्छु, भर्खरको केटा बिहा गर्छु। आमाले पनि बाउले पनि ल पास्टर बाउ यसलाई बिहा गराइदिनु पऱ्यो, बिहा गराइदिनु। मैले भने म चाहिँ सहमत छैन, तर विवाह मैले गर्ने होइन, तपाईँको छोराले गर्ने भएको कारणले गर्दा चाहिँ यदि तपाईँहरू सल्लाह भएको छन् भने मेरो कर्तव्य चाहिँ पुरा चाहिँ गरिदिन्छु, तर म चाहिँ सहमत छैन है। किन सहमत छैन भन्दाखेरि यो बिहे गर्ने उमेरकै होइन। होइन होइन गुरुबा, अब यस्तो यस्तै हो, अब मेरो आमाले 11 वर्षमा बिहा गर्नुभएको, मेरो बाउले, तपाईँको आमा बाउसँग दाँचेर हुँदैन। तर मैले भने म चाहिँ सहमत छैन, यो विवाह टेकाउ हुँदैन, ग्यारेन्टी छ, तर तपाईँहरू गर्नुहुन्छ र तपाईँहरू सहमत हुनुहुन्छ भने ठिक छ गरौँ। मेरो काम के हो? आशीर्वाद बोलिदिने हो। विवाह जोडी छुटे पनि मान्छे त रहन्छ नि त, ठिक छ। अन्तिममा उहाँले विवाह गराइदिने निर्णय गर्नुभयो। विवाह गरिदिएपछि लगभग 2 महिनापछि श्रीमती युरोप गयो। बौलाउन थाल्यो फेरि, के गर्ने कस्तो गर्ने यता। मैले भने बाबु युरोप जाने भनेको धादिङ जाने जस्तो होइन, यो पनि याद गर। यदि युरोप चाहिँ धादिङ हो भने तिमीले पैसा तिर्नु पर्दैन, मै पुऱ्याइदिन्छु। युरोप जाने धादिङ जाने होइन।
6-7 वर्षसम्म युरोपको भिसा एप्लाई गर्यो गर्यो गर्यो, जहिले पनि रिजेक्ट भएको छ। एकचोटि के भएछन् भने फेक भिसा बनाइदिएछ कि केटा त बाउ भिसा लाग्यो लाग्यो भनेर आयो। म त्यो भिसाको सबै खोतालेर हेर्छु, केही भेट्दैन। मेरो मनमा थियो यो चाहिँ फेक हो। मैले त्यो छोरालाई के भने, छोरा नउफ्री, संसारको कुनै पनि चिजले तिमीलाई उफारिराखेको छन् भने तिमी संसारकै हो, नउफ्री भन्दाखेरि। अनि अन्तिममा त्यो फेक भिसा रहेछ। फेरि बौलाउन थाल्यो। हिजो बेलुका उसलाई 2 घन्टा भयो सम्झाएको अनलाइनबाट, बाबु म त के गर्ने, म त अब यो गर्छु यो गर्छु। मैले भने बाबु संसारमा गर्नुपर्ने सबै तिमीले गर्यौ, अब केही कुरा बाँकी छैन, अब यति मात्रै कुरा गर, जहाँ तिमी छौ त्यहीँ घोप्टो पार अनि प्रभुलाई तिम्रो सबै चिज देऊ। किनभने त्योभन्दा अगाडि चाहिँ शैतानसँग भेट्नको लागि ऊ काठमाडौँभरि शैतान खोजेर हिँडेको थियो। मलाई मेरो मनमा त्यो दिनमा के भयो भने यसलाई बोलाउनुपर्छ, योसँग कुरा गर्नुपर्छ, योसँग कुरा गर्नुपर्छ, किनभने यो चाहिँ एकदमै भागिराखेको छ जस्तो लागेपछि मैले बोलाएँ। कहाँ छौ बाबु भनेर भनेको, यताउता छन् म भन्यो भने ल तिमी मसँग भेट्न आऊ भनेर मैले लगभग 3 बजीतिर बोलाएँ। हस्याङ र फस्याङ गरी आँखा यत्रो यत्रो भएर आयो। अनि मैले छोरा तिमी कहाँ गएको थियौ, किन यस्तो भएको भनेर भन्दाखेरि, बाबु तपाईँले मलाई बस ठिक समयमा बोलाउनु भयो, म चाहिँ काठमाडौँभरि म शैतान खोजेर हिँडेको, शैतान भेटा छैन। अनि म त एकछिन त टुवा परेँ, प्रभु के खोजे मान्छेलाई होइन, परमेश्वरलाई खोज्नुको साथ शैतान खोजेर हिँडेर अब। अनि भेटाइस् त भनेर भन्दाखेरि भेटाएन बाउ भने। अनि मैले उसलाई सम्झाएँ, बाबु तिम्रो बोलावटमा जब बन्जोरो हान्ने कोसिस गर्छौ तिमी कहिले पनि सफल हुँदैनौ। फेरि हाम्रो बिचमा यस्तो पनि मान्छेहरू छन् जुन व्यक्ति मैले हुर्काइराखेको मान्छेहरू मेरो अगाडि छन्। अनि हिजो बेलुका मैले भने खुट्टा बाहिर निकाल्ने काम नगर, परमेश्वरको राज्यमा पर्खेर बस्ने मान्छे नै जित हुन्छ। त्यसको उदाहरण म हो। ब्रिटिस आर्मीमा 3 पटकसम्म असफल भएको मान्छे हो। ब्रिटिस आर्मीमा 3 पटकसम्म असफल हुँदा तेस्रो पटक उडायो सबै सपना हुरीले भनेर गीत गाएर सब बाइबल साइबल उडाएर हिँड्ने मान्छे म हो। तपाईँ कतिजनाको पोखराको हुनुहुन्छ भने पोखराको रामघाट चर्च, रामघाट चर्चको पछाडि ढोकामा यस्तो ढोकाको छेउमा यस्तो बस्ने बेन्च छ। 3 वर्षपछि त्यो बेन्चमा त्यसरी बाइबल फालेर हिँडेर यताउता जेसुकै गरेर हिँडेर 3 वर्षपछि मैले प्रभुलाई फेरि दोस्रो पटक मैले प्रभुलाई भेटेको ठाउँ थिएँ। म जीवित उदाहरण हो जसले परमेश्वरको राज्यमा परिश्रम गर्न नसकेर परमेश्वरलाई लात हानेर हिँड्ने मान्छे, त्यो उदाहरण म हो। जब मैले परमेश्वरलाई आफ्नो जीवन फेरि दोहोऱ्याएर मैले समर्पण गरेँ, परमेश्वरले मेरो जीवनमा प्रभुले ठुलो काम गर्नुभयो। म अहिले पिएचडीको विद्यार्थी हो, अमेरिकाको फुलर थियोलोजिकल सेमिनारीको। म र तामाङको छोरा, म खालि त्यही अर्कैतिर ध्यान दिएर हिँड्ने मान्छे। जब परमेश्वरले मलाई दोस्रो पटक भेटाउनु भयो नि, प्रभुले भन्नुभयो अब त फेरि गइस् भने त रहँदैनस्, यो अन्तिम मौका हो। जब मैले परमेश्वरलाई प्रभु म अब कहिले फर्केर जाँदैन, म अब कहिले पनि फर्केर जाँदैनन्, म तपाईँकै राज्यको निम्ति म परिश्रम गर्छु भनेर जब मैले प्रभुलाई रिकमिट, मैले फेरि पुनः समर्पण गरेँ, परमेश्वरले मेरो निम्ति धेरै ढोकाहरू खोलिदिनु भयो। अनि आज म तपाईँहरूको अगाडि छु। जुन व्यक्तिलाई एकचोटि म त के भन्छु भने, मैले परमेश्वरलाई लातेँ अनि परमेश्वरले मलाई पनि लत्याउनु भयो। फेरि म सहाराविहीन भएर छटपटे, परमेश्वरले फेरि मलाई भेटाउनु भयो। आज त्यो व्यक्ति, आशाहीन व्यक्ति, लक्ष्यहीन व्यक्ति, आफूले आफूलाई भन्दाखेरि मलाई अप्ठ्यारो लाग्दैन। मेरो इष्टमित्रसँग सोधेँ भने नि, यो अस्थिरता मान्छे हो, यो अआँटिलो मान्छे हो यो भनेर भन्छ। एकजना गुरुबाबुले म विवाह गर्छु भनेर, त्यतिखेर मेरो बाबुआमाले पनि मलाई अझैसम्म स्वीकार गर्नुभएको थिएन। विवाह गर्नलाई त अभिभावक त चाहियो, छैन, कोही पनि छैन। मैले पास्टर बाउलाई भन्न गएँ, अर्को पास्टर बाउलाई भन्न गएँ। पास्टर बाउ नजिक पर्थ्यो कि मेरो अलिकति नजिक पर्थ्यो। पास्टर बाउ तपाईँ, म विवाह गर्दैछु, तपाईँ उफिदिनुहोस्, किनभने मेरो परिवार त को हो कता हो थाहा छैन भनेर भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, तिमीले सबै कुराहरू छोयो छोड्यो छोयो छोड्यो, तिमी लथालिङ्गको मान्छे हो बाबु। अब तिमी अर्काको छोरी बिहा गरेर फेरि तिमीले यो पनि यसरी नै छोडेर जान्छौ, अनि म चाहिँ अभिभावक हुन सक्दैन। अब विवाह नहुने भयो, के गर्ने अब? अनि मैले उहाँलाई एकदमै कन्भिन्स गरेँ, म त्यस्तो हुँदैन, म त्यस्तो गर्दैन, म एकदमै स्थिरतासँग बस्छु भनेर मैले भने। उहाँले पत्याउनु भएन। अनि मैले अर्को एकजना काका, जाँड खाएर फिटान्दर भएर काकालाई मैले ल्याएँ। काका, पास्टरले सोध्नु हुँदाखेरि सहमत छ कि छैन, यसको पक्षको मान्छे को हो, सहमत छ कि छैन भनेर सोधेको खण्डमा सहमत छु मात्रै भनिदेऊ ल भनेर मैले काकालाई, जाँड खाएको काकालाई चर्चमा ल्याएँ। काका त पुरा घुर्न थाल्यो है। अब त्यो करार बाँध्ने बेला काका घुर्न थाल्यो, क्वाँ गरेछ गरेछ। मैले एकजना साथीलाई, मेरो साथीलाई भने, हेर मेरो अवस्था यस्तो छ, हेर केटा। त्यो प्रश्न पास्टरले प्रश्न सोध्ने बेलामा मेरो काका बिउँदै देऊ न भनेर। काका त पुरा रेल चोएर दिन थालेपछि त के गर्नु? अनि मैले साथीलाई भनेर पठाएँ। साथीले पास्टरले प्रश्न सोध्ने बेला भएको छ ल, तपाईँ हो हामी सहमत छ यति मात्रै भन्नु भने। अनि पास्टरले सोध्नुभयो, बिचरा पास्टरलाई पनि थाहा छ नि त कहानी त, तर त्यो विधि त गर्नु पर्यो। अनि पास्टरले सोध्नुभयो, हामी सबै ठिक छु, सहमत छु भन्नु भने म ठिक छु। तर जे होस् मेरो विवाह त्यसरी भयो। अनि अहिले म उहाँ पास्टर बाबुसँग म भेट्छु, अनि म जिस्काउँछु कि अरू सबै छोडेँ बा, मैले श्रीमती त छोडेको छैन है अहिलेसम्म भन्छु। त्यो जब मान्छे परमेश्वरको राज्यबाट बाहिरिसकेपछि उसमा कुनै पनि कुरा ठेगाना हुँदैन। मैले यो किन भनिराखेको भन्दाखेरि तपाईँको जीवनमा कहिले पनि मैले भोगेको जस्तो नभोगुन् भन्ने हेतुले मैले भनिराखेको छु। आज प्रिय अन्तिममा हामी परमेश्वरको महिमाको लागि बोलाएका हौँ, त्यो कुरा थाहा पाउनुपर्छ। 18 देखि 21 सम्म तपाईँले त्यो चिज पाउनुहुन्छ। जब त्यो कुरा थाहा पाएर हामी अडिग भएर बस्छौँ, परमेश्वरले हामीलाई आफ्नो महिमा प्रकट गर्न र उहाँको उद्देश्य पुरा गर्नको लागि जीवनमा हामीलाई उहाँको विजयमा हामीलाई प्रवेश गराउनु हुनेछ र बोलाउनु हुनेछ। हामी प्रत्येक विश्वासी केवल बाँच्नको लागि मात्रै होइन, तर परमेश्वरको राज्य र सत्यताको पक्षमा विजयको जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यो विजय भौतिक जीवन नहुन सक्छ, तर यो आत्मिक जीवनमा यो विजय एउटा ठुलो हतियार हो। पाप, कमजोर र संसारको प्रलोभनहरूमाथि विजय गर्न सक्ने शक्ति परमेश्वरमा छन्, ताकि हामीले आफ्नो जीवनमा परमेश्वरको महिमा प्रकट गर्न सकौँ। 1 कोरिन्थी 9:24 र 25 र फिलिप्पीको 3:14 ले पनि हामीलाई फेरि दोहोऱ्याएर के भन्छन् भने, जहाँ विश्वासीहरूलाई पुरस्कार जित्नको लागि दौडिनुपर्छ भनेर पावलले सिकाउँछन्, त्यो स्वर्गीय लक्ष्यतिर हामी अगाडि बढ्नको लागि ठुलो प्रेरणा हो। यसै कारणले गर्दा प्रिय, अन्तमा म यो भन्न चाहन्छु, परमेश्वरको राज्यमा परिश्रम गर्ने कुरामा कुनै पनि चिजहरू बाँकी नराखौँ, जसले हाम्रो जीवनलाई त्यो ठुलो मार्ग निर्देशन गर्नको लागि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हाम्रो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई आदर गर्छौँ किनभने तपाईँले हामीलाई बोलाउनु भयो। प्रभु, हामी तपाईँसँग निरन्तर रूपमा जिउने चेष्टा गर्छौँ कि तपाईँले हामीलाई अनुशासन सहित हामीलाई त्यो पुरस्कार जित्नको लागि हामीलाई सम्हालिदिनुहोस्, ताकि तपाईँ परमेश्वरले तपाईँको महिमाको निम्ति बोलाउनु भएको हो भन्ने कुरामा हामी परिपक्व भएर थाहा गर्न सकुन् अनि तपाईँ परमेश्वरलाई आदर र महिमा दिन सकेको होस् भनेर प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। यहाँहरू सबैजनालाई जय मसीह। फेरि पनि भेट्ने बाजा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।